G-Bob genius best of the best. हिजो चाहिँ जिबबको एउटा नयाँ सङ लन्च भएको रहेछ है, परिचय भन्ने। मैले त त्यो देखाएको थिइनँ। सो अहिले चाहिँ एकदमै क्या अब टिकटक युट्युबको क्लिप्स हुँदै, सर्ट्स हुँदै, टिकटक क्लिप्स हुँदै चाहिँ एकदमै धेरै ज्यादा भाइरल देखिरहेको छु मैले। सो जिबब चाहिँ मलाई कस्तो लाग्छ भने पर्सनल रूपमा भन्नुपर्दा चाहिँ त्यो मान्छे चाहिँ एकदम कन्ट्रोभर्सीहरू त धेरै आयो उसको आमासँगको होइन, तर पनि अब मान्छेको भित्री कुराहरू त थाहा हुँदैन नि त कहाँ के कस्तो छ भन्ने कुरा। तर उसको जुन उसले जुन ऱ्याप सङ हुँदै शब्द चयन गर्छ नि, उसको शब्दहरू चाहिँ महाकसम बवाल लाग्छ। त्यो मान्छे चाहिँ एउटा डिप जस्तो लाग्छ क्या, जस्तो डिपली जाने क्या, अनि उसको शब्दहरू चाहिँ बवाल लाग्छ। सो उसको यो जुन परिचय भन्ने सङ कस्तो रहेछ, म रियाक्सन भिडियो फर्स्ट चाहिँ मैले यो च्यानलमा चाहिँ प्रायः मैले अरू नै भिडियोहरू अपलोड गर्ने गरिरहेको छु। सो जिबबको सङ चाहिँ मैले पहिलोचोटि चाहिँ होइन रियाक्सन गर्न गइरहेको छु। So best of the best genius जिबबको। So let's do it. के हो यार यो? कहाँ पुरा त्यो भालाले हाने जस्तो, ए होइन, के हो त्यो? चम्ची हो, काँटा हो, काँटा। आँखा है, पक्कै पनि यसको केही न केही रिजन हुन्छ क्या, यो मान्छेको त्यत्तिकै त हुँदैन। हेरौँ न, सङ हेर्दै जाउँ, बुझिहालिन्छ। क्या भन्दैछ त है, नेपालीहरूको गहना हराउँदा होइन किन मजा आएन अरे क्या। अब यो थोरै जिबब चाहिँ फर्स्ट जति त्यो एउटा भाइरल जस्तो भइरहेको थियो नि त, अनि पछाडि बिचमा फेरि हल्का गायब जस्तो भएको थियो, अनि त्योसँग रिलेटेड छ। अनि मेबी यहाँ चाहिँ जज अनि उही चाहिँ यहाँ क्रिमिनल जस्तोमा, अनि उही चाहिँ त्यहाँनिर सबैतिर उसको क्यारेक्टरहरू देख्दा चाहिँ कस्तो लाग्यो भने मेरो विचारमा I think है, ऊ चाहिँ अब त्यस्तो ऊ चाहिँ कन्डिसनहरू क्रिमिनल जस्तो कन्डिसनहरू पनि त भयो नि त, यताउति रियाब जाने, पुलिसले ऊ ह्याङ गर्ने है, अनि भने जज पनि उही भइदिरहेछ क्या। अरूले कमेन्ट्स हुँदै अरू अनेक त्यो उसको त्यो कन्ट्रोभर्सीको कुराहरू आएको थियो आमासँगको यताउति, अनि सो त्योसँग रिलेटेड जस्तो लाग्यो क्या। जज पनि त्यो खासमा जज पनि मै हो, मैले गल्ती गरेको, म आफूले आफूलाई सुधार्न सक्छु, मै हो जज भन्ने जस्तो टाइपको बनाए जस्तो लाग्यो। अनि त्यही भएर परिचय पनि आएको छ नि त होइन, उसको आफ्नो परिचय। सो I think त्यो जस्तो पनि लाग्यो भने, अनि त्यो आँखा खाएको चाहिँ मेबी त्यो उसलाई हेर्ने नजर जति पनि उसको उसलाई अलिक नराम्रो सोच्ने जुन युजरहरू छ, जुन अडियन्सहरू छ नि, त्यसको लागि जस्तो लाग्यो क्या। उसको अब त्यो हेर्ने नजर चाहिँ त्यस्तो भएको कारणले त्योसँग रिलेटेड जस्तो लाग्यो थोरै। सो I think त्यही होला, हेर्दैछौँ।
पहिले जस्तो किन कडा आएन? जवाब छैन मसँग, सोधेको प्रश्न गलत छ। अहिलेसम्म रचेको सब कृतिहरू अमर छ, कतिको लागि छैन।
अहिलेसम्म जति पनि उसले रचेको शब्दहरू छ नि त्यो सबै अमर छ अरे क्या, त्यो हराएको छैन। म जस्तो थिएँ म त्यस्तै छु, जति पनि मैले रचेको शब्दहरू छ त्यो चाहिँ हराएको छैन अरे।
कतिको लागि गलत, तर तिमीहरूको सोचले पर्दैन मलाई फरक, आफै गर्नुपर्छ, कसैले गर्दैन।
भिडियो क्वालिटी पनि बवाल लाग्यो मलाई, साउन्ड क्वालिटी, भिडियो क्वालिटी है, गेटअपहरू अनि सही छ, दामी। ब्याटलसँग रिलेटेड कुरा त ब्याटलमा त्यो अगाडि त्यो गायब भएको थियो नि त खेल्दा खेल्दै, थाहा छ नि सबलाई त्यो ब्याटल पछाडि। अनि त्यस पछाडि फेरि त्यस पछाडि पनि ब्याटल लागेको उसमा कुराहरू आएको थियो। सो ब्याटल होइन, म एउटा बुके हो, म एउटा चाहिँ भन्ने आइरहेछ क्या। म चाहिँ यसको यो ऱ्याप सङको एउटा बुक नै हो भन्ने कुरा आइरहेछ। दामी छ, दामी।
कसरी खेल्ने केटीमा छ ज्ञान, साबुन भन्दा पनि मेरो सिडीमा छ ज्ञान।
कडा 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 आगो। लास्टको चाहिँ जुन क्राउडमा ठ्याक्क बसेको चाहिँ किङ हो क्या मान्छे, किङै हो कसम पनि। आम्मामा। जस्तो त्यो सोचेको थियो नि त्यसरी ब्याक भइरहेछ क्या। तर थोरै, तर ठिक हो, त्यो जस्तो त्यो एउटा माहौल थियो नि त्यो बेलाको, त्यो बेलाको माहौलमा त्यतिखेर आएको भन्दा पनि थोरै बिचमा ग्याप लिएर चाहिँ यसरी आएको चाहिँ बबाल लाग्यो मलाई, थोरै मिठो लाग्यो क्या। जुन त्यो एउटा स्वाद थियो नि, हामीले टेस्ट लिन खोजिरहेको थियो नि, त्यो चाहिँ बबाल लाग्यो। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अनि जिबोको लागि पनि यो भिडियो चाहिँ 1 मिलियन चाहिँ हामीले 1 मिलियन होइन, 5 मिलियन पुऱ्याउनु ट्रेन्डिङमा राख्नुपर्छ यार। त्यो वान डे भइसक्यो, के हो यस्तो यार, यति दामी गानाहरू चाहिँ हामी ट्रेन्डिङमा राख्न सक्दैनौँ। So bye bye.